एउटा सपना देखेको छु तपाईँहरूलाई लिएर। यो जोस, यो जागर हामीले तामाङ समाजप्रति, आफ्नो भाषा, संस्कार, संस्कृतिप्रति जुन चाहिँ राखेको छौँ, यो चाहिँ सधैँ एलाइभ रहोस् भन्ने मेरो एकदमै विनम्र अनुरोध तपाईँहरूको माझ।
अहिलेको नयाँ जेनेरेसनहरूको लागि चाहिँ एउटा पिलर हाम्रो लामेन्दो आङा चाहिँ एउटा भनिन्छ नि, घरको फाउन्डेसन जस्तो भएर आउनुभएको छ र हामी एकदमै खुसीको साथमा यसमा आफ्नो भाषालाई, आफ्नो जाति, आफ्नो संस्कृतिलाई कसरी बचाएर राख्नुपर्छ, त्यसमा हामीहरू एकदमै मनदेखि नै कोसिस गरिरहेको छौँ।
वा ल्याङ्ग्वेज पनि म पनि ट्राई गर्छु सिक्नुको लागि, आस्ते आस्ते सिक्दैछु। मलाई प्रपरली त आउँदैन, बट अलिअलि गर्दै सिक्दैछु। सङको थ्रु पनि म इन्सपायर गर्न चाहन्छु। अनि सबै थोक भनौँ न, अब जति मैले सिक्छु म तपाईँहरूलाई सिकाउन चाहन्छु इन फ्युचरमा चाहिँ। जानेको भनेको आगोलाई मि भन्छ, मे भन्छ, अनि आँखालाई मि, एन्ड खुट्टालाई चाहिँ बाले भन्छ भनेर थाहा छ। चिनीलाई केकेबा, दुधलाई ङ्हे, दाउरालाई सिङ, भातलाई काम, सब्जीलाई खु, पानीलाई कुइ। अरू भी बहुत कुछ छ जानेको, मतलब प्रपरली त थाहा छैन, बट बेसिक बेसिक चिजहरू चाहिँ मलाई पनि आउँछ अलिअलि।
हामी पनि सिक्दैछौँ अब है, कोसिस गर्दैछौँ। त्यसरी नै डिक्सनरीबाट हुन्छ, खोजेर हुन्छ कि है, अब कता कता आसेङ मेमेहरूलाई सोधेर हुन्छ कि, त्यसरी सिक्दैछु। जस्तो कि अहिले नानाले जान्नुभयो, किताबबाट भएर भए पनि, जेबाट भए पनि अब उहाँले जान्नुभयो, भिडियोको थ्रुबाट हजुरहरूलाई प्रचार गर्नुहुँदैछ। त्यसरी नै हामी पनि नानाबाटै सिक्दैछु र आफू पनि सिक्नु कोसिस गर्दैछु। हजुरहरू पनि त्यसरी नै सिक्नु प्रयास गर्नुहोला र हाम्रो जातिलाई भनौँ, भाषालाई भनौँ, बचाइराख्नुपर्छ। म चाहिँ यति नै भन्न चाहन्छु।
म चाहिँ साँच्चै भनौँ भने सानोबाट तामाङ कुरो र नेपाली कुरोबाटै म वञ्चित भएको मान्छे हो। सानैबाट म आसामिस बोलेरै हुर्केको मान्छे। आपा र आमा जबसम्म थियो, उहाँहरूसँग मैले नेपाली धरी बोली पाइनँ जिन्दगीमा। आसामिस बोलेरै उनीहरूसँग जिन्दगी गयो। त्यसपछि जब यहाँ बिहे भएर आएँ, पछि चाहिँ मैले तामाङ कुरो सिक्नु थालेँ। र जुन चाहिँ हामीले भिडियोको थ्रु तपाईँहरूलाई भन्छौँ नि, त्यो चिज चाहिँ हामीले धेरै छिटो याद बस्छ के। हजुर। किनभने हामीले त्यसलाई बार बार रिपिट गर्छौँ नि त नि, त्यही भएर त्यसलाई हामीले धेरै छिटो याद बस्छ। त्यही भएर हामी तामाङ कुरालाई चाहिँ, के अरे, आफूले पनि जान्नुलाई र भिडियो थ्रुमा प्रचार गर्नुलाई पनि हामीले यो चिजको कोसिस गरिरहेको छौँ, प्रोसेसमा छौँ। अनि मौखिक र लिखित हुन्छ होइन हामीहरूको तामाङ भाषा। जस्तो कि अब हाम्रो माम मेमेले बोल्दाखेरि मौखिक अब जस्तो कि अब नेपाली मिसाई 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 टाइपको बोल्छ होइन, लिखित भनेको अब प्योर हुन्छ होइन। हामी चाहिँ अब माम मेमेहरू अब आसु आगोहरूसँग त त्यसरी नै अब बोलेको सुनेर सुनेर सिकेको मान्छे हो। त्यही भएर हामी ज्यादातर तामाङ भाषा बोल्दाखेरि पनि अलिकति नेपाली मिसिरहेको हुन्छ। र त्यसलाई चाहिँ हामी सुधार्नु कोसिस गर्दैछु र फ्युचरमा सायद सक्सेस पनि हुन्छु होला।
जहाँ पनि जान्छु, आउँदो दिनमा, भविष्य दिनमा लामा बेटी अथवा लामेन्दो मात्रै भएर जाँदिनँ, सँगै सानु घिसिङ, रोशनी घिसिङ, निमा गोले, मुस्कान ब्लोनलाई लिएर पनि म सँगै जानेछु। तर तपाईँहरूले स्किप चाहिँ नगरिदिनु होला फेसबुकलाई भन्न चाहन्छु।